ओके, आजको पार्ट डिस्कस गरौँ है। हामी फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र यो च्याप्टरको फर्मुलाको पार्टहरू मैले डिस्कस गराइसकेको छु र क्वेसन ब्याङ्कको केही क्वेसनहरू पनि डिस्कस गरेको। आज चाहिँ मैले अलिकति पछाडिको क्वेसन 2070 क्वेसन नम्बर 12 छ, यो क्वेसन डिस्कस गराइदिन्छु। एकछिन ध्यान दिएर हेर्ने है, सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने। 2070 क्वेसन नम्बर 12 भनेर छ, त्यो क्वेसन हेर्ने है। पहिला सुरु गिभन इन्फर्मेसन के छ नोट डाउन गरौँ एन्ड क्यालकुलेसनतिर जाउँला। हेर त, the 2012 balance sheet and income statement for the Lewis Sport Shoes Company LSSC are shown below भनेर दिएको छ। त्यहाँनिर एकापट्टि ब्यालेन्स सिटमा एसेट्सवाला आइटम प्रोभाइड गरियो, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर प्रोभाइड गरेको छ। मैले त्यसलाई स्किप गरिदिएँ अहिलेको लागि। अनि अर्कोमा हेर त, इन्कम स्टेटमेन्ट प्रोभाइड गरेको छ, सेल्सदेखि तिमीलाई इपिएस डिपिएससम्मको इन्फर्मेसन प्रोभाइड गरियो है। र म सिधै ए नम्बरको क्वेसनमा गएँ। ए नम्बरको क्वेसनले के भन्दैछ नोट डाउन गर्न सुरु गर्ने। The firm operated at full capacity भनेर भन्दैछ। यसरी क्वेसनले तिमीलाई फुल क्यापासिटीमा अपरेट भइरहेको छ है भनेर भन्यो भने क्वेसनले प्रोभाइड गरिरहेको जति पनि करेन्ट एसेट छ, जति पनि फिक्स एसेट छ, त्यो करेन्ट एसेट्स र फिक्स एसेट सबका सब ए एस्ट्रिक हुन्छ भनेर भनेको थिएँ। यसको मतलब क्वेसनले प्रोभाइड गरिरहेको करेन्ट एसेट्स र फिक्स एसेट्सलाई सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज गराएर सो गराउनु पर्छ है। If full capacity भन्छ भने करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सबलाई चेन्ज गर्नुपर्छ, सेल्समा जति पर्सेन्टेजले चेन्ज भइरहेको त्यति नै पर्सेन्टेजले। अब it expect sales to increase by 20% भनेर दिएको छ। क्वेसन पनि यसो ध्यान दिउँ है। त्यो भनेको ग्रोथ रेट भनेर क्वेसनले प्रोभाइड गरेको। अर्को वर्ष जाँदाखेरि है कम्पनीले आफ्नो कम्पनीको सेल्सलाई 20 पर्सेन्टेजले इन्क्रिज गर्ने भनेर प्लान गरिरहेको छ। ग्रोथ रेट भनेर लेख, त्यसलाई डिनोट गर्दाखेरि जिएनले डिनोट गर्ने हो। GN is equal to 20% भनेर दियो। अनि and expects 2013 DPS to increase to rupees 1.10 भनेर दिएको छ। That is dividend per share for 2013 भनेर दिएको। मैले यसलाई DPS 2013 भनेर नोट डाउन गरिदिएँ। DPS 2013 is equal to 1.10 भनेर दिएको छ। माथि इन्कम स्टेटमेन्टको लास्टमा हेर त 1.04 भनेर दिएको थियो। That is DPS for 2012, 2012को dividend per share चाहिँ 1.04 हो र 2013मा जाँदाखेरि चाहिँ डिभिडेन्ड पर सेयरलाई 1.10मा चेन्ज गर्ने भनेर प्लान गर्दैछ। अब use the financial statement method to determine how much outside financing is required भनेर क्वेसनले सोध्दैछ। That is AFN is equal to what भनेर क्वेसनले सोधेको। AFN or additional fund needed is equal to what. कम्पनीले आफ्नो सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज गर्ने प्लान गरिरहेको छ भने बाहिरबाट कति फन्ड एरेन्ज गर्नुपर्छ भनेर क्वेसनले सोधेको। अनि developing firm's proforma balance sheet and income statement use AFN as a balancing item भनेर भन्दैछ। क्वेसनले नभनेको भए पनि हामीले यही रेडी गरिदियौँ, because क्वेसनमा ब्यालेन्स सिट पनि दिएको छ, इन्कम स्टेटमेन्ट पनि दिएको छ भने तिमीले प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिट दुवै रेडी गर्नुपर्छ। अब त्यसपछि सोल्युसन सुरु गरौँ। पहिला सुरु है प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेर रेडी गर्नुपर्छ। यहाँनिर प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेर लेखौँ पहिला सुरु है। Proforma income statement, proforma income statement ready गर्ने भन्नुको मतलब 2013को लागि प्रोजेक्टेड इन्कम स्टेटमेन्ट रेडी गर्ने हो क्या है। यहाँनिर लेखिरहेको प्रोफर्मा इन्कम स्टेटमेन्ट भनेर, त्यो भनेको 2013को लागि चाहिँ इन्कम स्टेटमेन्ट कस्तो देखिन्छ भनेर बनाउने हो है। यो 2013को लागि हो। ल मैले पछाडि गएर 2013 भनेर पनि लेखिदिएँ। अब इन्कम स्टेटमेन्टको लागि एकापट्टि पार्टिकुलर्स भनेर लेखिहाल्छौँ, अर्कोपट्टि अमाउन्ट भनेर लेखिहाल्छौँ। यसमा केही पनि प्रब्लम भएन। अब यसमा लगेर पोस्ट गर्न सुरु गर्नु पर्यो। सबैभन्दा पहिले हेर त इन्कम स्टेटमेन्टमा सेल्स भनेर दिएको छ। त्यो सेल्स भनेको 2012को लागि सेल्स प्रोभाइड गरेको 8000 भनेर। अब त्यो 8000 2013मा जाँदाखेरि 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। इन्क्रिज गराउनको लागि 1.20 है, 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भने अब त्यसमै 8000 मल्टिप्लाई 1.20 भनेर गर, that is 9600 भनेर क्यालकुलेसन हुने रहेछ। ल लेखिदिउँ 9600 भनेर। अनि त्यस्तै गरेर अर्कोमा अपरेटिङ कस्ट भनेर दिएको छ। सेल्सबाट अपरेटिङ कस्टलाई माइनस गर्नुपर्ने हो। त्यसपछि यहाँनिर अपरेटिङ कस्ट भनेर लेखिहाल्छौँ है। अपरेटिङ कस्ट हेर त 2012को लागि अपरेटिङ कस्ट 7450 भनेर प्रोभाइड गरेको छ। यो 7450 अर्को वर्ष जाँदाखेरि 1.20ले इन्क्रिज हुन्छ। मिन्स सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको यो अपरेटिङ कस्ट पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज भइरहेको हुन्छ। Operating cost is related with sales है। यो भनेको 8940 भनेर क्यालकुलेसन हुने रहेछ। ल 8940लाई यता ल्याएर माइनस गरिदिउँ। योबाट Earning before interest and tax भनेर क्यालकुलेसन हुन्छ। गरिदेऊ कति आउने रहेछ है। त्यो भनेको 9600 माइनस 8940 गर, 660 भनेर क्यालकुलेसन हुन्छ। It is your earning before interest and tax। र earning before interest and tax calculation भयो भने योबाट लेस इन्ट्रेस्ट भनेर गर्ने हो। यहाँनिर इन्ट्रेस्टलाई तिमीले केही पनि चलाउन पाउँदैनौ, because interest भनेको लोनसँग रिलेटेड फ्याक्टर हो, लोनसँग रिलेटेड आइटेम हो है। यसलाई सेल्समा इन्क्रिज हुँदाखेरि अर डिक्रिज हुँदाखेरि केही पनि इम्प्याक्ट पार्दैन। त्यसले गर्दाखेरि इन्ट्रेस्टलाई तिमीले छुन पाउँदैनौ। इन्ट्रेस्टलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने 150को 150, because interest भनेको लोनसँग रिलेटेड फ्याक्टर हो क्या। लोन बढ्यो भने, लोन घट्यो भने इन्ट्रेस्ट पनि बढ्छ, इन्ट्रेस्ट पनि घट्छ। सेल्स बढ्दाखेरि, सेल्स घट्दाखेरि इन्ट्रेस्ट बढ्ने घट्ने हुँदैन है। त्यसले गर्दाखेरि इन्ट्रेस्ट जस्ताको त्यस्तै 150को 150 भनेर लगेर पोस्ट गर्ने। योबाट तिम्रो अर्निङ बिफोर ट्याक्स भनेर क्यालकुलेसन हुन्छ। 660 माइनस 150 भनेर गरिदियो, that is 510 भनेर क्यालकुलेसन हुन्छ। ल, यो 510 भनेर लेख्ने। र फाइनली इबिटी क्यालकुलेसन भयो भने योबाट लेस ट्याक्स भनेर गरिदियो। ट्याक्स रेट हेर त त्यहाँ 40% भनेर दिएको छ। तिमीले यो 510 रुपिसको चाहिँ 40% भनेर क्यालकुलेसन गर्ने हो है। यहाँनिर 510 मल्टिप्लाई 0.40 भनेर गर, यो गर्दाखेरि 204 भनेर आउँछ। यो 204लाई माइनस गरिदिने र 510बाट 204लाई माइनस गरिसकेपछि जुन फिगर क्यालकुलेसन हुन्छ त्यसलाई चाहिँ हामी नेट इन्कम भनेर भन्छौँ। ल, 306 भनेर तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुने रहेछ। I think यहाँसम्म केही पनि प्रब्लम छैन। यसो त्यो गिभन इन्फर्मेसनमा पनि हेर त, अरू इन्कम स्टेटमेन्टमा, गिभन इन्कम स्टेटमेन्टमा हेर त, लास्टमा तिमीलाई 40% ट्याक्स भनेर 160 प्रोभाइड गरेको छ। अनि त्यस पछाडि त्योभन्दा पछाडिको नेट इन्कम क्वेसनले प्रोभाइड गरेको छैन है। त्यो भनेको अर्निङ बिफोर ट्याक्स 400 दिएको छ, अनि ट्याक्स 160 भनेर दिएको छ। अनि लास्टमा गएर आउनुपर्ने नेट इन्कम चाहिँ यहाँ क्वेसनले प्रोभाइड गरेको छैन। त्यो नेट इन्कम 240 रुपिस भनेर आउँछ। मैले त्यहाँ इन्कम स्टेटमेन्टमा लेखिदिएँ। ल, 400बाट 160लाई माइनस गरिसकेपछि जुन फिगर आउँछ that is net income क्या, बट त्यहाँ क्वेसनले प्रोभाइड गरेको थिएन, त्यही भएर मैले त्यहाँ लेखिदिएँ net income is equal to 240 भनेर। अब त्यो इन्कम स्टेटमेन्ट सकिसकेपछि अरू नेट इन्कमको पार्ट सकिसकेपछि त्यहाँ एडिसनल केही पार्टहरू प्रोभाइड गरेको छ क्वेसनमा हेर, इपिएस भनेर प्रोभाइड गरेको छ है। त्यसो भए यो इपिएस तिमीले यहाँ पनि क्यालकुलेसन गर्नुपर्छ, because addition to retain earning calculation गर्नु छ। Addition to retain earning calculation गर्नुको लागि इपिएस चाहिँ क्यालकुलेसन गर्नुपर्छ। इपिएस क्यालकुलेसन गर्ने भन्नुको मतलब net income divided by number of shares outstanding भनेर गर्ने हो। नेट इन्कम त हामीसँग आइसक्यो 306 रुपिस भनेर, but number of shares outstanding छैन। तिमीलाई कहीँ कतै number of shares outstanding calculation गर्नु छ, कहीँ कतै dividend pay out ratio calculation गर्नु छ, कहीँ कतै तिमीलाई प्रफिट मार्जिन भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने त्यो सबै क्वेसनले प्रोभाइड गरेको इन्कम स्टेटमेन्टबाट क्यालकुलेसन गर्नुपर्छ है भनेको थिएँ। त्यसो भए क्वेसनले त्यहाँनिर तिमीलाई इपिएस भनेर प्रोभाइड गरेको छ क्या, इपिएस, त्यो इपिएस पनि त यही net income divided by number of shares outstanding गरेरै क्यालकुलेसन गरेको। त्यसो भए माथि जुन तिमीलाई इपिएस प्रोभाइड गरेको छ that is 1.60, त्यो 1.60 क्यालकुलेसन गरेको पनि नेट इन्कमलाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले डिभाइड गरेर क्यालकुलेसन गरेको। यसको मतलब इपिएसको ठाउँमा 1.60, नेट इन्कम भनेको गिभन इन्कम स्टेटमेन्टको नेट इन्कम है 240 रुपिस अनि divided by number of shares आउटस्ट्यान्डिङको number of shares outstanding N is equal to योबाट 150 भनेर क्यालकुलेसन हुन्छ। ल, नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङको ठाउँमा लगेर तिमीले 150 पोस्ट गर्ने। यसको मतलब यहाँ मैले माथि लगेर पोस्ट गर्न सुरु गरेँ, नेट इन्कम भनेको 306 रुपिस भनेर भर्खरै क्यालकुलेसन गरेको अनि divided by number of shares outstanding भनेको वर्किङ नोटबाट क्यालकुलेसन गरेको 150 भनेर छ। यो तललाई वर्किङ नोट भनेर लेखिराख न है। ल, यति गर्ने, यहाँबाट तिम्रो इपिएस कति हो भनेर क्यालकुलेसन हुन्छ। त्यो भनेको 306 डिभाइडेड बाई 150 भनेर गर, that is 2.04 भनेर आउने रहेछ, 2.04 भनेर लेखिदिने। र यो सँगसँगै तिमीलाई डिपिएस भनेर त क्वेसन आफैले प्रोभाइड गरेको थियो, 2013मा जाँदाखेरि डिभिडेन्ड पर सेयर 1.10मा पुग्छ है भनेको थियो। त्यसो भए सिधै 1.10लाई लगेर पोस्ट गर र अब यहाँबाट addition to retain earning or additional retain earning भनेर क्यालकुलेसन गर्नुपर्छ। मैले एडिसन टु रिटेन अर्निङ भनेर लेखिदिएँ। एडिसन टु रिटेन अर्निङ भन्नुको मतलब कम्पनीले जुन नेट इन्कम अर्न गरिरहेको छ, प्रफिट कमाइरहेको छ, त्यो प्रफिट कमाएको मध्ये डिभिडेन्ड बाँडेर जुन पैसा बाँकी हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्ने हो क्या। कम्पनीले कमाइरहेको थियो एउटा सेयर बराबर 2.04 कमाएको है। यो 2.04 कमाएको मध्येमा उसले डिभिडेन्ड बाँड्छ 1.10, त्यसपछि कति बाँकी भयो? 2.04 माइनस 1.10 बाँकी भयो। हो, यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। र यो एउटा सेयरको भयो, हामीलाई total addition to retain earning चाहिन्छ, त्यसपछि 150ले मल्टिप्लाई गरिदियो, त्योबाट क्यालकुलेसन हुन्छ है। 2.04 minus 1.10 multiply 150 गर्ने, that is कति आउँछ हेर है। 2.04 minus 1.10 गर अनि मल्टिप्लाई 150, that is 141 भनेर आउने रहेछ। ल, यो addition to retain earning pro फार्माबाट calculation गरिसकेपछि तिम्रो इन्कम स्टेटमेन्टवाला काम चाहिँ सकिन्छ है। प्रो फार्मा इन्कम स्टेटमेन्टवाला काम सकिसकेपछि बल्ल तिमी ब्यालेन्स सिटवाला काममा जान सक्छौ। अब प्रो फार्मा ब्यालेन्स सिट भनेर रेडी गर्नुपर्छ। मैले केही स्टेप तल यहाँनिर प्रो फार्मा ब्यालेन्स सिट भनेर लेखेँ है। प्रो फार्मा ब्यालेन्स सिट भनेर रेडी गर्नु पर्यो है। प्रो फार्मा ब्यालेन्स सिट भनेर लेखिराख। र यो pro forma balance sheet ready गर्ने भन्नुको मतलब 2013को लागि चाहिँ ब्यालेन्स सिट कस्तो हुन्छ भनेर सो गर्ने हो क्या है। प्रो फार्मा ब्यालेन्स सिट मैले यहाँ ब्राकेटमा गएर 2013 भनेर लेखिदिएँ। ल लेख है। अब एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख है। एकापट्टि एसेट्स, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेख्ने। अब हेर त एसेट्सपट्टि साइडमा तिमीलाई के के प्रोभाइड गरेको छ, क्यास भनेर प्रोभाइड गरेको छ। एसेट्सपट्टि साइडमा जति पनि आइटम प्रोभाइड गरेको छ त्यो सबका सब आइटमहरूलाई तिमीले चेन्ज गर्नुपर्छ, because क्वेसनले तिमीलाई फुल क्यापासिटीमा अपरेट हुन्छ है भनेर भनेको थियो। त्यसभए 80 मल्टिप्लाई सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भने क्यासमा पनि 20 पर्सेन्टेजले इन्क्रिज गराएर सो गर्नुपर्छ। 80 मल्टिप्लाई 1.20 भनेर गर, that is 96 भनेर क्यालकुलेसन भयो। अनि त्यस्तै गरेर अर्कोमा रिसिभेबल दिएको छ, that is accounts receivable हो। मैले एआर भनेर लेखिदिएँ, अकाउन्ट्स रिसिभेबलको सर्ट है। 240 भनेर दिएको रहेछ। यो 240 2013मा जाँदाखेरि 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। त्यसपछि 240 मल्टिप्लाई 1.20 गरेर that is 288 भनेर क्यालकुलेसन भयो। ल 288 भनेर गर्ने। र नेक्स्ट वान भनेको इन्भेन्टरिज प्रोभाइड गरेको छ 720, लेख इन्भेन्टरिज है 720 भनेर गर अनि मल्टिप्लाई 1.20 भनेर गर्ने हो। ल 720लाई 1.20ले मल्टिप्लाई गरिदियो, that is 864 भनेर क्यालकुलेसन हुन्छ। 864लाई लगेर पोस्ट गर्ने। र यो तिनटालाई टोटल गरिसकेपछि बल्ल तिम्रो टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ। गर त सबलाई टोटल गर, 96 गर प्लस 288 प्लस 864 भनेर गर्ने, that is 1248 भनेर क्यालकुलेसन हुने रहेछ। ल लेखिदेऊ 1248 है त। र फाइनली तिम्रो अर्को काम भनेको चाहिँ त्यहाँनिर फिक्स्ड एसेट्स भनेर छ। अब यहाँनिर फुल क्यापासिटी भनेको छ भने त्यहाँनिर करेन्ट एसेट्स दिए पनि फिक्स एसेट्स दिए पनि त्यो सबका सब करेन्ट एसेट्स र फिक्स एसेट्सलाई चाहिँ इन्क्रिज गराएको हुनुपर्छ। त्यसो भए 3200 भनेर फिक्स एसेट्स दिएको छ, त्यसलाई मल्टिप्लाई 1.20 भनेर गर, कति आउने रहेछ लेखिदेऊ है। गरौँ त कति आयो, 3840 भनेर आउने रहेछ। लेख 3840 है त। अब करेन्ट एसेट्स र फिक्स एसेट्सलाई टोटल गर्ने, त्योबाट तिम्रो टोटल एसेट्स भनेर क्यालकुलेसन हुन्छ। मैले केही स्टेप तल टोटल एसेट्स भनेर लेखाइदिएँ है, टोटल एसेट्स भनेर लेखिराख। त्यो भनेको फिक्स एसेट्स आएको छ 3840 अनि प्लस 1248 भनेर गर, that is 5088 भनेर आउने रहेछ। 5088 भनेर लेखिदियो। ल 5088 भनेर तिम्रो टोटल एसेट चाहिँ क्यालकुलेसन हुन्छ। यति गरिसकेपछि एसेट्सपट्टि साइडको काम चाहिँ सकिन्छ। अब तिमी लायबिलिटिजपट्टि साइडमा जान सक्छौ है। लायबिलिटिज साइडमा पनि अब त्यो एलास्टिक जति जे जे हो, अरू स्पोन्टेनियस लायबिलिटी जे जे हो त्यो त्यो आइटमलाई मात्र चेन्ज गर्ने, अरू केही पनि आइटमलाई तिमीले चलाउनु पाउँदैनौ है। यहाँनिर अकाउन्ट्स पेबल भनेर दिएको छ, yes accounts payable is elastic or spontaneous liabilities. त्यसपछि अकाउन्ट्स पेबलमा आज 160 भनेर दिएको छ, अर्को वर्ष जाँदाखेरि यो पनि 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। 160 मल्टिप्लाई 1.20 भनेर गर्ने, that is 192 भनेर क्यालकुलेसन हुन्छ। ल लेख्न सुरु गरिसकेँ मैले, लेख्दै जाऊ। अर्कोमा नोट्स पेबल भनेर दिएको छ। यो नोट्स पेबल भनेको तिम्रो लागि स्पोन्टेनियस लायबिलिटिज होइन है। स्पोन्टेनियस लायबिलिटिज होइन भने यो सेल्स इन्क्रिज हुँदा यसलाई केही पनि असर गर्दैन। त्यसो भए 252को 252 भनेर लेख्ने। अनि अर्कोमा एक्रुअल लायबिलिटिज भनेर दिएको छ, त्यो भनेको एक्रुअल्स भनेर दिइरहेको, यहाँनिर एक्रुअल्स भनेर लेख। र एक्रुअल्समा आजको आइटम अर आजको फिगर 40 भनेर दिएको छ, त्यो नेक्स्ट इयर जाँदाखेरि यसलाई पनि 20 पर्सेन्टेजले इन्क्रिज गराएर देखाउनुपर्छ, because accounts payable एक्रुअल्स भनेको तिम्रो लागि स्पोन्टेनियस लायबिलिटिज हुन्छ है, अर एल्याप्स्ट्रिक हुन्छ, त्यही भएर यसलाई पनि चेन्ज गर्ने, यो 48 भनेर आउँछ। र यो सबलाई टोटल गरिसकेपछि यहाँबाट टोटल सिएल भनेर क्यालकुलेसन हुन्छ, टोटल करेन्ट लायबिलिटिज कति आउने रहेछ हेर है। माथिदेखि एड गर्दै जाऊ, 192 plus 252 plus 48 भनेर गर, that is 492 भनेर क्यालकुलेसन हुन्छ, 492 भनेर लेख्ने। र यहाँसम्म भयो भने अब अर्कोमा लङ टर्म डेप्ट भनेर दिएको रहेछ है, यहाँनिर एलटिडी भनेर लेख, that is long term डेप्ट। यो करेन्ट लायबिलिटिज पछि एउटा लाइन तानिराख ल। अनि लङ टर्म डेप्ट भनेर हेर त तिमीलाई कति दिएको छ, 1244 भनेर दिएको छ, 1244 भनेर गर्ने। र यहाँनिर फेरि अर्कोमा तिमीलाई टोटल डेप्ट भनेर दिएको छ। टोटल डेप्ट भनेको यो छुट्टै आइटम होइन है, त्यहाँनिर करेन्ट लायबिलिटिज र लङ टर्म डेप्टलाई एड गरिसकेपछिको फिगर चाहिँ तिम्रो लागि टोटल डेप्ट भनेर हुन्छ। यो भनेको current liabilities plus long term डेप्ट गरेर क्यालकुलेट गरेको फिगर हो, त्यसलाई छुट्टै लगेर पोस्ट गर्ने होइन। त्यो माथिको 492 प्लस 1244 गरेर आउनेवाला फिगर चाहिँ तिम्रो लागि टोटल डेप्ट हो, that is 1736 भनेर आउँछ है। यो 492 र 1244लाई एड गरेको वाला फिगर हो नि, त्यो छुट्टै फिगर होइन, त्यहाँनिर झुक्किन सक्छ, नझुक्किने है। फेरि अर्कोमा कमन स्टक भनेर दिएको छ, कमन स्टकलाई लगेर पोस्ट गर, that is 1605 भनेर ल लेख 1605। र फाइनल्ली रिटेन अर्निङ भनेर छ। तिमीले जहिले पनि ब्यालेन्स सिट प्रिपेयर गरिरहँदाखेरि यो रिटेन अर्निङमा चाहिँ एडिसन टु रिटेन अर्निङलाई एडजस्ट गरेको हुनैपर्छ। अहिलेको रिटेन अर्निङ 939 छ, एडिसन टु रिटेन अर्निङ भनेर तिमीले इन्कम स्टेटमेन्टबाट क्यालकुलेसन गरेको 141 भनेर ल 939 प्लस 141 भनेर गर्ने, त्योबाट कति आउँछ 939 प्लस 141 गर, that is 1080 भनेर क्यालकुलेसन हुन्छ, 1080 भनेर लेख है त। यहाँसम्म भयो भन्ने लाग्छ। र जुन अमाउन्ट पुगिरहेको छैन नि अब ब्यालेन्स गर्नको लागि हो, त्यसलाई चाहिँ हामी एएफएन भनेर लेख्ने हो, एडिसनल फन्ड निडेड। यो लेफ्ट ह्यान्ड साइडमा टोटल एसेट साइडमा 5088 भनेर क्यालकुलेसन भएको छ। अनि लायबिलिटी साइडमा अब टोटल गर्ने हो क्या, टोटल डेप्टबाट क्यालकुलेसन गर्ने। टोटल डेप्ट हेर त, त्यो भनेको 1736, यो 1736 भनेको माथिदेखि सबै आइटम टोटल गर्दाखेरि आएको टोटल फिगर हो क्या। त्यसले गर्दाखेरि माथिदेखिको पार्ट केही पनि एड गर्नु पर्दैन, तिमीले सिधै 1736 भनेर गर्ने हो। अनि प्लस 1605 भनेर गर, प्लस 1080 भनेर गर, यो गर्दाखेरि 4421 भनेर आउने रहेछ। त्यसो भए 5088 बनाउनको लागि कति अमाउन्ट पुगेन त है, गर त 5088 माइनस 4421 भनेर गर, यो गर्दाखेरि यहाँबाट 667 भनेर आउँछ। ल एडिसनल फन्ड निडेड चाहिँ 667 रुपिस बाहिरबाट लिएर आउनु पर्ने रहेछ भनेर बुझ्ने। र यो एएफएन भनेको चाहिँ ब्यालेन्सिङ फिगर हो है, ब्यालेन्स गर्नको लागि अर यो टोटल एसेट्स र टोटल लायबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा जति ब्यालेन्स गर्नको लागि नपुगिरहेको आइटम छ त्यसलाई चाहिँ हामी एएफएन भनेर लगेर पोस्ट गर्नुपर्छ। ल 5088 भनेर बल्ल एएफएनमा 667 एड गरेपछि अनि क्यालकुलेसन हुन्छ। यहाँसम्म केही प्रब्लम छ भने भन्न सक्छौ है। ल यो क्वेसन भयो भने म बी नम्बरमा गएँ है त। हेर त बी नम्बरको क्वेसनले के भन्दैछ, if the firm must maintain a current ratio of 2.3:1 and debt ratio of 40% भनेर दिएको छ। त्यहाँनिर लेख current ratio is equal to 2.3 अनि is to 1 भनेर दिएको छ। डेप्ट ratio is equal to 40% भनेर प्रोभाइड गरेको छ। यहाँनिर लेख डेप्ट ratio is equal to 40% and next one भनेको how much financing will be obtained using notes payable भनेर क्वेसनले सोध्दैछ। NP is equal to what भनेर लेख। अनि अर्कोमा लङ टर्म डेप्टबाट कति फन्ड रेज गर्नुपर्छ भनेर क्वेसनले सोधेको, LTD is equal to what and common स्टकबाट कति रेज गर्नुपर्छ भनेर सोध्यो, CS is equal to what भनेर लेख। यसको मतलब तिमीले ए नम्बरमा क्यालकुलेसन गर्दाखेरि 667 रुपिज रेज गर्नुपर्छ है भनेर क्यालकुलेसन गरेको हो क्या। AFN is equal to 667 क्यालकुलेसन गरेको छौ। कम्पनीले 20 पर्सेन्टेजले सेल्समा इन्क्रिज गर्ने हो भने बाहिरबाट 660 rupees, 667 rupees चाहिँ एरेन्ज गर्नुपर्ने रहेछ। हो, त्यो 667 rupees raise गर्नको लागि कम्पनीसँग भेरियस अल्टरनेटिभ एभाइलेबल छ। Notes payable, long term debt, common स्टकबाट fund raise गर्न सक्छ। त्यसो भए कम्पनीले करेन्ट रेसियो पनि मेन्टेन गर्नु पर्यो, डेप्ट रेसियो पनि मेन्टेन गर्नु पर्यो र त्यो रेसियो मेन्टेन सँगसँगै गरेर यो एएफएनबाट 667 रुपिज जुन रेज गर्नु पर्थ्यो, त्यो 667 रुपिज मध्येमा नोट्स पेबलबाट चाहिँ कति रेज गर्नुपर्छ भने हो क्या, अनि लङ टर्म डेप्टबाट कति र कमन स्टकबाट यो 667 रुपिज मध्येको कति फन्ड रेज गर्नुपर्छ भनेर क्वेसनले सोध्दैछ। त्यसो भए यहाँनिर नोट्स पेबलबाट कति रेज गर्नुपर्छ, त्यसलाई सपोज भनेर गर है। Suppose fund that can be raise from notes payable is X भनेर लेख। Suppose fund that can be लेख, that can be fund that can be raised है, that can be raised through, that can be raised through भनेर लेख, that can be raised through notes payable is X भनेर लेख्ने है। यसलाई चाहिँ यक्स भनेर सपोज गर्ने। त्यसो भए हामीलाई थाहा छ current ratio is equal to formula current assets divided by current liabilities भनेर गर्ने हो कि है। त्यसो भए तिमीलाई करेन्ट रेसियो प्रोभाइड गरेको छ, करेन्ट एसेट्स हामीले माथि क्यालकुलेसन गरिसकेको छौँ, करेन्ट लायबिलिटिज पनि क्यालकुलेसन गरेको छ। त्यो करेन्ट लायबिलिटिजमा फेरि एडिसनल याक्सलाई चाहिँ लगेर एडजस्ट गर्नुपर्छ, because तिमीले याक्स भन्ने फन्ड फेरि रेज गर्नुपर्नेवाला छ। माथि जुन तिमीले pro forma balance sheet ready गरेको छौ, त्यो प्रो फर्मा ब्यालेन्स सिटमा हेर त करेन्ट एसेट्स भनेर 1248 क्यालकुलेसन गरेको छौ, अनि करेन्ट लायबिलिटिज अहिलेको करेन्ट लायबिलिटिज 492 हो क्या। यो 492 भनेको accounts payable, notes payable, accruals add गरेर आएको अकाउन्ट्स पेबल हो। यसमा एडिसनल नोट्स पेबल चाहिँ कति हो त भनेर एडजस्ट गरेको छैन। त्यही भएर त्यो जुन करेन्ट लायबिलिटिज क्यालकुलेसन गरेको छौ, त्यो करेन्ट लायबिलिटिज 492मा तिमीले एडिसनल नोट्स पेबललाई चाहिँ एडजस्ट गरेको हुनुपर्छ है। यसको मतलब यहाँनिर हेर न, करेन्ट रेसियो भनेर तिमीलाई क्वेसनले प्रोभाइड गरेको छ, that is 2.3:1 भनेको छ। यो भनेको 2.3 डिभाइडेड बाई 1 भनेको हो, अनि is equal to current assets भनेर 1248 भनेर क्यालकुलेसन गरेको छौ, 1248 भनेर लेख है। माथि हेर त, अनि टोटल करेन्ट लायबिलिटिजमा अहिले क्यालकुलेसन गरेको 492 क्यालकुलेसन गरेको, यो 492मा एडिसनल नोट्स पेबल इन्क्लुड भएको छैन क्या हो। यो 492मा प्लस याक्स भनेर गर्ने। ल, यति गरिसकेपछि योबाट याक्सको भ्यालु क्यालकुलेसन गर्ने, योबाट नोट्स पेबलबाट कति फन्ड रेज गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन हुन्छ। गर, त्यो गर्दाखेरि पहिला सुरु क्रस मल्टिप्लाई गरौँ है। क्रस मल्टिप्लाई गर्ने भनेको 2.3 मल्टिप्लाई 492 भनेर गर। यो गर्दाखेरि 1131.6 भनेर क्यालकुलेसन हुन्छ, 1131.6 अनि प्लस 2.3को 2.3 भनेर लेख, मल्टिप्लाई याक्सको multiply X is equal to 1248को 1248 भनेर गर्ने। ल, योबाट नम्बरलाई एक ठाउँमा राख अनि त्यो 2.3ले डिभाइड गरिदेऊ, that is 1248 minus 1131.6 भनेर हुन्छ। यो गर्दाखेरि 116.4 भनेर आउँछ। त्यो भनेको 2.3 याक्सको 2.3 X is equal to 1248 अनि माइनस 1131.6 भनेर गइरहेको, 1131.6 गर। यो गर्दाखेरि X is equal to 116.4 अनि डिभाइडेड बाई 2.3 भनेर गर्ने है। ल, यो गर्ने, यतिबाट याक्सको भ्यालु क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब चाहिँ नोट्स पेबलबाट कति फन्ड रेज गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन भइहाल्छ। That is rupees 50 point हेर त 6086 भनेर आएको छ। ल लेख 50.6086 भनेर गरिदेऊ। यति चाहिँ उसले 86 अर 87 बनाए पनि हुन्छ। ल यसलाई ल यति गर्ने भनेको मतलब company should raise a fund लेख एक लाइन चाहिँ है। Company should raise भनेर लेख। Company should raise additional, company should raise additional, यति चाहिँ लेखिराख न है, एडिसनल 50 पोइन्ट भनेर गर, 50.6087, 6087 from or through भनेर लेख है। फ्रम भन्दा पनि थ्रु नोट्स पेबल भनेर लेख, through notes payable to maintain current ratio of 2.3 भनेर लेख। Through notes payable to maintain भनेर गर, to maintain 2.3 current ratio भनेर गर्ने। ल, कम्पनीले करेन्ट रेसियो 2.3 टाइम्स मेन्टेन गर्नको लागि चाहिँ एडिसनल नोट्स पेबल 50.6087 बनाउनु पर्छ है, अर नोट्स पेबलबाट 50.6087 रुपिज रेज गर्नुपर्छ भनेर बुझ्ने। अब फेरि यही क्वेसनमा तिमीलाई डेप्टबाट कति फन्ड रेज गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको थियो है। लङ टर्म डेप्टबाट कति फन्ड रेज गर्नुपर्छ भनेर सोधेको छ। फेरि यसमा सपोज भनेर गर्ने है, suppose fund that can be raised through long term debt is Y भनेर लेखिरहेको। सपोज फन्ड लेख, fund that can be raised भनेर लेख है, that can be raised through भनेर गरौँ। Okay, that can be raised through long term debt है, that can be raised through long term debt is Y भनेर लेखिराख। उसले वाइ भन्ने कुनै अमाउन्ट चाहिँ लङ टर्म डेप्टबाट रेज गर्न सक्छ। अब त्यसो भए यहाँनिर ध्यान दिने ल, त्यहाँनिर तिमीलाई क्वेसनले डेप्ट रेसियो भनेर प्रोभाइड गरेको छ क्या। मैले यहाँ लेफ्ट ह्यान्ड साइडमा लेखिरहेको छु, हेर्ने डेप्ट रेसियो भनेको टोटल डेप्ट अनि डिभाइडेड बाई टोटल एसेट्स भनेर गरेर योबाट क्यालकुलेसन गरेको फिगर हो है। Total debt divided by total assets भनेर गर्ने। अब टोटल डेप्ट कहाँबाट आउँछ? Current liabilities plus long term debt गरिसकेपछि योबाट बल्ल तिम्रो टोटल डेप्ट क्यालकुलेसन हुन्छ अनि डिभाइडेड बाई टोटल एसेट्स गर्यो भने योबाट डेप्ट रेसियो क्यालकुलेसन हुन्छ। अब करेन्ट लायबिलिटिजमा कति अमाउन्ट क्वेसनले प्रोभाइड गरेको थियो र हामीले कति अमाउन्ट क्यालकुलेसन गरेको छौँ त्यो लेख्ने हो क्या। भनेको मतलब यहाँनिर current liabilities is equal to already कति थियो 492 भनेर थियो प्रोफार्मामा, अनि नोट्स पेबलबाट फेरि उसले कति रेज गर्ने रहेछ, त्यो पनि त करेन्ट लायबिलिटिज हो नि त, 50.6087 रुपिज पनि त उसले रेज गर्ने रहेछ है नोट्स पेबलबाट, त्यो भनेको पनि करेन्ट लायबिलिटिज हो। अनि प्लस अलरेडी लङ टर्म डेप्टमा कति छ हेर त, माथि क्वेसनले कति प्रोभाइड गरेको छ लङ टर्म डेप्ट भनेर 1244 भनेर रहेछ। त्यसो भए यहाँनिर तिमीले 1244 भनेर लेख। यो भनेको अहिलेको लङ टर्म डेप्ट हो क्या, 1244 त छँदैछ। अब फेरि कम्पनीले एडिसनल लङ टर्म डेप्टबाट कति रेज गर्न खोजेको वाइ। त्यसो भए यो सबै पार्टलाई एड गरिसकेपछि बल्ल त्योबाट तिम्रो टोटल डेप्ट भनेर क्यालकुलेसन हुन्छ है। टोटल डेप्ट क्यालकुलेसन गर्ने भनेको अहिलेको यो करेन्ट लायबिलिटिज हो है, हामीले प्रोफार्मामा क्यालकुलेसन गरेको। अनि यो 50.6087 भनेको मतलब that is additional notes payable हो है। यो नोट्स पेबलबाट रेज गर्नुपर्ने पैसा, नोट्स पेबलबाट रेज गर्नेवाला पैसा पनि त तिम्रो लागि करेन्ट लायबिलिटिज हो। त्यसो भए करेन्ट लायबिलिटिजमा लगेर इन्क्लुड गर्ने र करेन्ट लायबिलिटिजमा इन्क्लुड गर्ने बित्तिकै त्यसलाई टोटल डेप्टमा पनि लगेर इन्क्लुड गर्नुपर्छ। अनि यो 1244 भनेको अहिलेको लङ टर्म डेप्ट हो क्या है। कम्पनीले अहिले लङ टर्म डेप्टबाट 1244 रेज गरिरहेको छ। त्यसो भए उसले फेरि एडिसनल चाहिँ लङ टर्म डेप्टबाट कति रेज गर्न खोजिरहेको छ, वाइ भन्ने अमाउन्ट रेज गर्न खोजिरहेको छ। योबाट बल्ल तिम्रो टोटल डेप्ट क्यालकुलेसन हुन्छ र यसलाई टोटल एसेट्सले डिभाइड गरिसकेपछि त्योबाट डेप्ट रेसियो क्यालकुलेसन हुने हो है। यहाँनिर पहिला सुरु डेप्ट रेसियो भनेर फर्मुला लेख है, अनि डेप्ट ratio is equal to यहाँनिर तिम्रो फर्मुला हुन्छ टोटल डेप्ट है। टोटल डेप्ट भनेर गर, total debt divided by total assets भनेर गर्ने हो। अब टोटल डेप्टमा के के आइटम जान्छ त्यसलाई पनि लेखिराख है। यहाँनिर डेप्ट रेसियोको पहिला सुरु डेप्ट रेसियो भनेर गर, डेप्ट ratio is equal to total debt भनेको करेन्ट लायबिलिटिज अनि प्लस लङ टर्म डेप्ट हो, अनि डिभाइडेड बाई टोटल एसेट्सको डिभाइडेड बाई टोटल एसेट्स भनेर लेखौँ। अब डेप्ट रेसियोमा डेप्ट रेसियोको फेरि अगेन डेप्ट रेसियो भनेर लेखिराख है। डेप्ट रेसियोको डेप्ट रेसियो नै लेखिदिऊ एकचोटिलाई, केही हुँदैन। अनि करेन्ट लायबिलिटिज भनेको माथिको फिगर क्या, प्रो फार्मामा क्यालकुलेसन गरेको करेन्ट लायबिलिटिज 492 हो। यसमा एडिसनल नोट्स पेबल इन्क्लुड भएको छैन, त्यसो भए यसलाई लगेर एडिसनल नोट्स पेबललाई एडजस्ट गर्नु पर्यो। त्यो भनेको 50.6087 रुपिज उसले एडिसनल नोट्स पेबलबाट रेज गर्नुपर्छ र लङ टर्म डेप्ट भनेको अहिले भइरहेको लङ टर्म डेप्ट 1244 छ र फेरि एडिसनल लङ टर्म डेप्ट चाहिँ वाइ भनेर रेज गर्दैछ। योबाट तिम्रो टोटल डेप्ट क्यालकुलेसन भयो अनि डिभाइडेड बाई टोटल एसेट्स। हेर त माथि कति क्यालकुलेसन गरेको छौ प्रो फार्मामा है, 5088 भनेर क्यालकुलेसन गरेको रहेछौ। ल 5088ले डिभाइड गरिदिने, योबाट क्यालकुलेसन हुन्छ है त। डेप्ट रेसियो भनेको 40% दिएको छ, that is 0.40, अनि मल्टिप्लाई 5088 भनेर गर, यो सबलाई एड गरेर त कति आउनेवाला छ 492 भनेर गर, अनि प्लस 50.6087 भनेर गर, प्लस 1244 छ, यो सबलाई एड गर्दाखेरि 1786 पोइन्ट समथिङ आउने रहेछ। ल लेख 1786.6087 भनेर क्यालकुलेसन भयो, 6087। अब यो गर्दाखेरि अगाडिको पार्टलाई मल्टिप्लाई गर, 0.40 मल्टिप्लाई 5088 गर्दाखेरि यहाँबाट 2035.2 भनेर आयो। लेख 35.2 अनि is equal to यहाँनिर वाइ पनि छ है पछाडि, प्लस why पनि लेख, is equal to 1786.6087 को यति अनि प्लस वाइको प्लस why. अब यो पछाडिको 1786.6087लाई अगाडि लिएर आइदियो, त्यो गर्दाखेरि माइनसमा आउँछ 2035.2 माइनस 1786.6087 भनेर गर्ने, that is 248 point something आउने रहेछ। ल 248.5913 भनेर क्यालकुलेसन भयो। यसको मतलब कम्पनीले डेप्ट रेसियो 40% मेन्टेन गर्नको लागि चाहिँ 248.5913 रुपिज चाहिँ लङ टर्म डेप्टबाट रेज गर्नुपर्छ भनेर एक लाइन लेख्ने है। Company should raise an additional लेख यो है, एक लाइन चाहिँ company should raise an additional भनेर लेख, कम्पनी should raise है, company should raise an additional भनेर लेख, एन एडिसनल यति रुपिज भनेर लेख है। अहिले भर्खरै क्यालकुलेसन गरेको that is 248.5913 5913 through long term डेप्ट भनेर लेख, थ्रु लङ टर्म डेप्ट भनेर लेखिदिने। ल लङ टर्म डेप्टबाट यति रेज गर्नुपर्ने रहेछ। र फेरि कमन स्टकबाट चाहिँ कति रेज गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको थियो। अब कम्पनीले टोटल रेज गर्नुपर्ने पैसा भनेको 667 हो क्या है, त्यो मध्येको 50.6087 उसले नोट्स पेबलबाट रेज गर्छ अनि लङ टर्म डेप्टबाट 248.5913 रेज गर्छ भने बाँकी भएको पैसा चाहिँ कमन स्टकबाट रेज गर्नुपर्छ। त्यसो भए common fund that can be raised through common stock भनेर लेख, fund that can be raised through है, fund that can be raised through भनेर लेख, that can be raised through common stock भनेर गर्ने हो है, that can be raised through common stock भनेर लेख। अब कमन स्टकबाट रेज गर्नुपर्ने पैसा भनेको टोटल उसले कति रेज गर्नुपर्दैछ 667 अनि माइनस एडिसनल नोट्स पेबलबाट उसले 50.6087 रेज गरिसक्यो क्या। अनि त्यस्तै गरेर अर्को लङ टर्म डेप्टबाट 248.5913 रेज गरिसक्यो भने बाँकी भएको पैसा चाहिँ उसले कमन स्टकबाट रेज गर्ने हो। ल यो भनेको 667बाट नोट्स पेबलबाट रेज गरेको पैसा र कमन स्टकबाट रेज गरेको पैसालाई माइनस गरिदिने, त्योबाट क्यालकुलेसन हुन्छ। गर त 667 माइनस 50.6087 गर माइनस 248.5913 भनेर गर्ने, that is 367.8 भनेर आउँछ। ल रुपिस 367.8। यो अलिकति डिफ्रेन्टवाला क्वेसन थियो, ध्यान दिने। यो क्वेसन आयो भने तिमीलाई 15 मार्क्समा पनि आउन सक्छ, 10 मार्क्समा पनि सोधिदिन सक्छ है त। ल अब म अर्को क्वेसनमा गएँ है, अलिकति पछाडिको क्वेसन छ 2067 क्वेसन नम्बर 11। यो क्वेसन पल्टौँ ल, 2067 क्वेसन नम्बर 11। यो क्वेसन अलिकति डिफ्रेन्ट छ, यो मैले यो एउटा क्वेसन चाहिँ डिस्कस गराइदिने भएँ, एकैछिन ध्यान दिएर हेर्ने। हेर त, Samsung products manufacturing industries 2009 financial statements are shown below in thousands of rupees भनेर दिएको छ। त्यहाँनिर ब्यालेन्स सिटमा एसेट साइड प्रोभाइड गरेको छ, liabilities and equity side provide गरेको छ। यहाँनिर फिक्स एसेट चाहिँ ध्यान दिनु 7200 भनेर प्रोभाइड गरेको रहेछ अहिलेको फिक्स एसेट्स। अनि तल इन्कम स्टेटमेन्ट प्रोभाइड गरेको छ, इन्कम स्टेटमेन्टमा सेल्सदेखि एडिसन टु रिटेन अर्निङसम्मको इन्फर्मेसन तिमीलाई प्रोभाइड गरियो। अब ए नम्बरको क्वेसन हेर, क्वेसनले के भन्दैछ, assuming that the Samsung was operating at full capacity in 2009 with regards to all items except fixed assets. Fixed assets in 2009 were utilized to only 80% of the capacity भनेर भन्छ। भनेको मतलब अरू सबै आइटमहरू चाहिँ फुल्ली युटिलाइज भइरहेको छ, फुल क्यापासिटीमा युटिलाइज भइरहेको छ, बट जुन यो फिक्स एसेट्स भनेर छ त्यो फिक्स एसेट्समा चाहिँ 80% क्यापासिटी मात्र युटिलाइज भइरहेको छ है भनेर भन्दैछ। भनेको कम्पनीसँग फिक्स एसेट 7200 बराबरको छ क्या, त्यो मध्येको 80% एसेट्स मात्र युटिलाइज भइरहेको छ, बाँकी भएको 20% इडिल बसिरहेको छ, त्यत्तिकै छ भन्न खोजेको है। अब यसरी तिमीलाई बिलो फुल क्यापासिटीको कुरा गरिरहेको छ भने यहाँ क्वेसनले प्रोभाइड गरिरहेको करेन्ट एसेट्स मात्र तिम्रो लागि ए एस्ट्रिक भनेर हुन्छ, फिक्स एसेट्सलाई तिमीले ए एस्ट्रिक भनेर कन्सिडर गर्न पाउँदैनौ है। यहाँनिर बुझ्ने पार्ट भनेको यति हो। अब अर्कोमा हेर, by what percentage would 2010 sales increase over 2009 sales without the need for an increase in fix assets भनेर भन्छ। इफ कम्पनीले आफ्नो कम्पनीको फिक्स एसेट्स पुराका पुरा युटिलाइज गर्ने हो भने सेल्सलाई कति पर्सेन्टेजसम्म इन्क्रिज गर्न सक्छ त भनेर सोध्दैछ। त्यो भनेको मतलब सेल्सको ग्रोथ रेट क्यालकुलेसन गर्नको लागि सोधिरहेको है। कम्पनीले आफूसँग भएको एसेट्सलाई, फिक्स एसेट्सलाई पुराका पुरा युटिलाइज गर्ने हो भने त्यति बेला चाहिँ सेल्समा कति पर्सेन्टेजले ग्रो गर्न सक्छ भनेर सोधिरहेछ। त्यसो भए पुराका पुरा सेल्स युटिलाइज गर्ने हो भने कति सेल्स गर्न सक्छ भनेर क्यालकुलेसन गर्ने, त्योबाट चेन्ज क्यालकुलेसन गरिदिने है। त्यसो भए फुल क्यापासिटी सेल्स भनेर लेख है। Full capacity sales is equal to हामीलाई फर्मुला थाहा छ, current level sales, okay, current level sales भनेर लेख, आजको सेल्स कति छ अनि डिभाइडेड बाई है, डिभाइडेड बाई क्यापासिटी युटिलाइज भनेर गर्नुपर्छ। ल, करेन्ट लेभल सेल्स गर अनि डिभाइडेड बाई क्यापासिटी युटिलाइज भनेर लेखिराख है। यति चाहिँ गर्नु पर्यो। योबाट फुल क्यापासिटी सेल्स क्यालकुलेसन गर्न गइरहेको हो क्या है। फुल क्यापासिटी सेल्स क्यालकुलेसन गर्ने भन्नुको मतलब कम्पनीले आफूसँग भएको पुराका पुरा फिक्स एसेट्सलाई युटिलाइज गर्ने हो भने उसले कति सेल्स गर्न सक्छ भनेर क्यालकुलेसन गर्ने हो है। करेन्ट लेभल सेल्स भनेको हेर त 12,000 युनिट, 12,000 रुपिज भनेर दिएको छ अनि डिभाइडेड बाई क्यापासिटी युटिलाइज भनेको 0.80 भनेर दिएको छ। ल, योबाट रुपिज 15,000 भनेर क्यालकुलेसन हुन्छ। यो भन्नुको मतलब कम्पनीले आफूसँग भएको पुराका पुरा एसेट्स युटिलाइज गर्ने हो भने 15,000 रुपिजसम्मको सेल्स गर्न सक्छ। त्यसो भए अब योबाट ग्रोथ रेट क्यालकुलेसन गर्नको लागि सोधेको छ। ग्रोथ रेट क्यालकुलेसन गर्ने, पर्सेन्टेज चेन्ज क्यालकुलेसन गर्ने भन्नुको मतलब ending value minus beginning value हो क्या। इन्डिङ भ्यालु भनेको 15,000 माइनस बिगिनिङ भ्यालु भनेको आजको सेल्स 12,000 भनेर छ अनि फेरि divided by beginning value that is 12,000 भनेर गरिदियो। ल, योबाट सेल्समा कति पर्सेन्टेजले ग्रो गराउँदासम्म कम्पनीले आफ्नो फिक्स एसेट्सलाई इन्क्रिज गर्नु पर्दैन भनेर क्यालकुलेसन गर्ने हो। It is 0.25 or 25% भनेर क्यालकुलेसन हुन्छ। यति काम चाहिँ गर्नु पर्यो है। र क्वेसनमा के सोधिरहेको, के दिइरहेको चाहिँ बुझ्नुपर्छ। कम्पनीले आज 80% क्यापासिटी मात्र युटिलाइज गरिरहेको छ र कम्पनीले आफूसँग भएको पुराका पुरा एसेट्सलाई युटिलाइज गर्ने हो भने चाहिँ त्यति बेला सेल्समा कति पर्सेन्टेजसम्म ग्रो गर्न सक्छ भनेर सोध्दैछ। त्यसो भए फुल क्यापासिटी युटिलाइज गर्यो भने कतिसम्म ग्रो गर्न सक्छ भनेको हो भने पहिला सुरु फुल क्यापासिटी सेल्स चाहिँ क्यालकुलेसन गर्नु पर्यो नि त। त्यही काम चाहिँ गरेर अनि पर्सेन्टेज चेन्ज क्यालकुलेसन गरेको अरू ग्रोथ रेट क्यालकुलेसन गरेको। It means यहाँनिर एक लाइन चाहिँ लेखिरहेको कम्पनी can लेख है, कम्पनी can भनेर लेख। कम्पनी मैले टाइप गराइदिएँ ल। Company can increase their sales by 25% भनेर लेख, 25% without increase in fixed assets भनेर लेख, without increase in fixed assets भनेर एक लाइन लेखिदिने। ल, यति काम गर्नु पर्यो। अब यो भयो भने बी नम्बरको क्वेसनमा जान सक्छौ। हेर त बी नम्बरमा के भन्दैछ, now suppose 2010 sales increase by 20% भनेर दिएको छ ओभर 2009 सेल्स। अब चाहिँ ग्रोथ रेट भनेर प्रोभाइड गरेको छ है। ए नम्बरको काम त्यहीँ डिसमिस भइसक्यो, फेरि त्यो ग्रोथ रेट कन्सिडर गर्ला होइन। बी नम्बरले ग्रोथ रेट 20% भनेर प्रोभाइड गरेको छ, यहाँनिर 20% भनेर लेख्ने। अनि assume that Samsung can not sell any fix assets, उसले आफूसँग भएको फिक्स एसेट्स सेल गर्न पाउँदैन। Use the percent of sales method to develop a pro forma balance sheet and income statement. अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै दिएको केसमा हामीले यो क्वेसनले नभने पनि प्रो फर्मा रेडी गर्नै पर्छ। Assume that any required financing is borrowed as notes payable. ल हेर, बाहिरबाट तिमीले फन्ड जुन लिएर आउनु पर्छ त्यो फन्डलाई चाहिँ हामीले एडिसनल फन्ड निडेड भनेर सो गरिरहेको थियो क्या आजसम्मको क्यालकुलेसनमा, बट बाहिरबाट जति पैसा लिएर आउनुपर्छ त्यसलाई एएफएनमा सो नगर है, नोट्स पेबलमा सो गर भनेर भन्दैछ। यो काम पनि पछि गरौँला। अनि use a pro forma statement to determine the addition to retained earning, how much additional external capital will be required भनेर सोध्दैछ। त्यो भनेको मतलब AFN is equal to what भनेर क्वेसनले सोधिरहेको। ल लेख AFN is equal to what। अब यो AFN calculation गर्नको लागि यसरी तिमीलाई बिलो फुल क्यापासिटी भनेर भनेको छ भने पहिला सुरुको काम हुन्छ त्यहाँ भएको फिक्स एसेट्सले अरू कम्पनीसँग जुन एक्जिस्टिङ फिक्स एसेट छ त्यो एक्जिस्टिङ फिक्स एसेट्सले चाहिँ कम्पनीको ग्रोलाई कभर गर्न सकिन्छ कि सकिँदैन भनेर पहिला सुरु डिटरमाइन गर्नुपर्छ। अब यो क्वेसनमा चाहिँ तिमीलाई इजी छ, सजिलैसँग डिसाइड गर्न सकिन्छ। भनेको कम्पनीले ग्रो गर्ने प्लान गरिरहेको छ 20%ले र कम्पनीको फिक्स एसेट्समा कति बेलासम्म चेन्ज गर्नु पर्दैन, 25%ले इन्क्रिज हुँदासम्म, सेल्समा 25%ले इन्क्रिज हुँदासम्म फिक्स एसेट्सलाई केही पनि चेन्ज गर्नु पर्दैन। त्यसो भए अहिले भइरहेको फिक्स एसेटले पुग्छ भनेर यसकै बेसिसमा पनि तिमीले डिसिजन दिन सक्छौ। बट सबै केसमा यसरी एप्लिकेबल नहुन सक्छ, त्यसले गर्दाखेरि मैले सबका सब यहाँनिर क्यालकुलेसन गरिदिएँ। यसरी तिमीलाई बिलो फुल क्यापासिटी भनेको छ भने पहिला सुरु स्टेप वानमा फुल क्यापासिटी सेल्स कति हुन्छ भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर फुल क्यापासिटी सेल्स भनेर लेख। अलरेडी क्यालकुलेसन गरिसकेको छ, त्यही भएर मैले यसको सिधै भ्यालु पोस्ट गरिदिएँ। इफ कम्पनीले आफूसँग भएको पुराका पुरा 100% एसेट्स युटिलाइज गर्ने हो भने त्योबाट 15,000 युनिट चाहिँ सेल गर्न सक्छ, सरी, 15,000 रुपिज चाहिँ सेल गर्न सक्छ। अब त्यसो भए यहाँनिर हेर त, fix assets to sales ratio भनेर क्यालकुलेसन गर्नुपर्छ क्या है। Fix assets to sales ratio भनेर क्यालकुलेसन गर्ने हो। मैले फिक्स एसेट्स टूलाई स्ल्यास दिएँ है। Fix assets to sales ratio भनेर क्यालकुलेसन गर्ने हो। त्यो भनेको मतलब fix assets divided by full capacity sales भनेर गर्ने। ओके, फुल क्यापासिटी सेल्स भनेर गर। कम्पनीले आफूसँग भएको क्यापासिटी पुराका पुरा युटिलाइज गर्ने हो भने कतिसम्म सेल्स गर्न सक्छ भनेर यहाँनिर क्यालकुलेसन गर्नु पर्यो। त्यो भनेको फिक्स एसेट्स क्वेसनले प्रोभाइड गरिरहेको छ 7200। अनि अर्को भनेको full capacity sales। Full capacity sales भनेको 15,000 भनेर छ। ल, त्यसो भए 7200 divided by 15,000 भनेर गर। योबाट कति आउने रहेछ? पहिला सुरु यो लेखिराख्ने है। 72 divided by 150 गरे पनि हुन्छ। That is 0.48 भनेर आउँछ। यो 0.48को मतलब हुन्छ 1 रुपिज सेल्स गर्नको लागि 0.48 रुपिज चाहिँ फिक्स एसेट्स युटिलाइज भइरहेको छ भनेर क्यालकुलेसन गरेको। यसपछि तिमीले टार्गेटेड फिक्स एसेट्स भनेर क्यालकुलेसन गर्नुपर्छ। टार्गेटेड फिक्स एसेट्स भन्नुको मतलब कम्पनीले आफूले प्लान गरिरहेको सेल्सको लागि चाहिँ कति फिक्स एसेट्सको जरुरत पर्छ भनेर क्यालकुलेसन गर्ने हो। Targeted fix assets to recover plan sales भनेर लेख। टु रिकभर प्लान्ड सेल्स भनेर गर्ने। त्यो भनेको कम्पनीले आफ्नो सेल्समा 20 पर्सेन्टेजले ग्रो गर्न खोजिरहेको छ। इफ सेल्समा 20 पर्सेन्टेजले ग्रो हुने हो भने फिक्स एसेट्स कतिको जरुरत पर्छ भनेर भनेको हो क्या। त्यो भनेको मतलब S1 multiply fix assets to sales ratio भनेर गर्नुपर्छ है। Fix assets to sales ratio भनेर लेख। ल, S1 भनेको मतलब अर्को वर्षको सेल्स भन्न खोजेको। अर्को वर्षको सेल्स कसरी क्यालकुलेसन हुन्छ? आजको सेल्स हेर त 12,000 भनेर दिएको छ। अनि 12,000 मल्टिप्लाई 1.20 भनेर गर्ने। योबाट तिम्रो S1 calculation भयो। अनि जुन यो S1 आएको छ, त्यसलाई 0.48ले मल्टिप्लाई गर्ने। ल, योबाट कम्पनीले प्लान गरिरहेको सेल्सको लागि चाहिँ कति फिक्स एसेट्सको जरुरत पर्ने रहेछ भनेर क्यालकुलेसन हुन्छ। 12,000 multiply 1.20 भनेर गर। That is 14,400 multiply 0.48 भनेर गर। 6912 भनेर आउने रहेछ। 6912 भनेर गर। यसको मतलब हुन्छ कम्पनीसँग अहिले फिक्स एसेट 7200 छ क्या हो। अनि कम्पनीलाई जरुरत परिरहेको फिक्स एसेट्स भनेको 6912 हो। त्यसो भए कम्पनीसँग अलरेडी धेरै फिक्स एसेट छ नि त है। 6912 चाहिरहेको, अनि उसँग फिक्स एसेट छ 7200। त्यसो भए अहिले भइरहेकै फिक्स एसेटले पुग्छ। फिक्स एसेट्समा केही पनि इन्क्रिज गराउनु पर्दैन है। यहाँनिर लेखिरहेको सिन्स टार्गेटेड भनेर लेख है। Since targeted fix assets is less than that of actual लेख, actual fix assets, the company have भनेर लेख। The company has, company should not लेख, company should not भनेर लेख। कम्पनी should not भनौँ न ल त्यसलाई। Should not increase their fix assets। यसको मतलब कम्पनीले आफ्नो फिक्स एसेट्सलाई चाहिँ केही पनि इन्क्रिज गर्नु पर्दैन, भइरहेकै फिक्स एसेट्सले पुग्छ भन्न खोजेको। यसको मतलब फिक्स एसेट्स तिम्रो लागि स्पोन्टेनियस होइन। फिक्स एसेट्समा केही पनि चेन्ज गर्नु पर्दैन। 7,000को 7200को 7200 भनेर सिधा तिमीले proforma balance sheet ready गर्दाखेरि लगेर पोस्ट गर्ने। अब यसपछि मात्र बल्ल तिमीले प्रोसिडियर सुरु गर्ने। Proforma income statement ready गर्नु छ, त्यो बनाउने है। Proforma balance sheet ready गर्नु छ, त्यो बनाउन बल्ल यसपछि मात्र अनि तिमीले प्रोसेसिङ गर्ने हो। ल हेर, अब त्यसभए प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेख। प्रोफार्मा इन्कम स्टेटमेन्टमा सेल्स भनेर पोस्ट गर है। पहिला सुरु त यो हेडिङ पनि बनाइराख न है। प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेख। प्रोफार्मा इन्कम स्टेटमेन्ट भनेर लेख्नु। ल, प्रोफार्मा इन्कम स्टेटमेन्ट। ओके, पहिला सुरु इन्कम स्टेटमेन्ट क्यालकुलेसन गर्नु पर्यो। योबाट addition to retain earning calculation गरिसकेपछि बल्ल तिमी ब्यालेन्स सिटमा जान सक्छौ। यहाँनिर पहिला सुरु सेल्स भनेर छ, त्यो सेल्सलाई लगेर पोस्ट गर। आजको सेल्स 12,000 भनेर छ, अर्को वर्षको सेल्स 1.20ले इन्क्रिज हुन्छ है। त्यो भनेको 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। 12,000 मल्टिप्लाई 1.20 गरेर that is 14,400 भनेर आउँछ। ल लेख 14,400। अनि फेरि अर्कोमा लेस अपरेटिङ कस्ट भनेर गर है, लेस अपरेटिङ कस्ट भनेर गर्नु पर्यो। सेल्समा 20 पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भने पनि अपरेटिङ कस्टमा पनि त्यही 20 पर्सेन्टेजले इन्क्रिज हुन्छ। त्यसो भए आजको अपरेटिङ कस्ट 10,261 भनेर दिएको छ, यसलाई 1.20ले मल्टिप्लाई गर्नु पर्यो र इन्क्रिज गराएर सो गर्ने। गर त 10,261 मल्टिप्लाई 1.20 भनेर गर्ने, that is 12,313.2 भनेर आउँछ। 12,313.2 भनेर लेख है। यो भनेको अपरेटिङ कस्ट आयो र अपरेटिङ कस्ट माइनस गरिसकेपछि योबाट तिम्रो earning before interest and tax भनेर क्यालकुलेसन हुन्छ। इबिआइटी भनेर गर, इबिआइटी हेर त 14,400, 14,400बाट 12,313.2 माइनस गरिदेऊ, that is 2086.8 भनेर आउने रहेछ। ल लेख 2086.8, it is EBIT। र योबाट तिमीले इन्ट्रेस्टलाई माइनस गर्ने हो है। इन्ट्रेस्टलाई सेल्समा इन्क्रिज हुँदाखेरि अर सेल्समा डिक्रिज हुँदाखेरि केही पनि असर गर्दैन, त्यसपछि इन्ट्रेस्ट जस्ताको त्यस्तै लगेर तिमीले पोस्ट गर्नुपर्छ। हेर त इन्ट्रेस्ट भनेर 339 भनेर प्रोभाइड गरेको रहेछ, 339 भनेर लग्ने। अनि यो माइनस गरेर त 2086.8 माइनस 339 भनेर गर, that is 1747.8 भनेर आउँछ। 1747.8 भनेर लेखिदियो। It is your EBT or earning before tax भनेर क्यालकुलेसन भयो। र अर्निङ बिफोर ट्याक्स क्यालकुलेसन भइसकेपछि लेस ट्याक्स भनेर गर्ने, फाइनली योबाट तिम्रो नेट इन्कम भनेर क्यालकुलेसन हुन्छ। र ट्याक्स रेट क्वेसनले प्रोभाइड गरेको छ इन्कम स्टेटमेन्टमा, हेर त 40% भनेर दिएको छ। यो 1747.8 को 40% क्यालकुलेट गर, that is 699.12 भनेर आयो। ल लेखिदियो 699.12 भनेर। यसलाई माइनस गरिसकेपछि योबाट जुन फिगर आउँछ that is your net income भनेर हुन्छ। ल नेट इन्कम भनेर लेख, 1747.8 भनेर छ, माइनस 699.212 भनेर गर, that is 1048.68 भनेर आउँछ। 1048.68 भनेर लेखिदिने। ल योबाट नेट इन्कमसम्म क्यालकुलेसन भयो। अब नेट इन्कम पछि हेर त माथि त्यहाँ डिभिडेन्ड भनेर 60% दिएको छ। यसको मतलब कम्पनीले जुन प्रफिट कमाइरहेको छ, कम्पनीले जुन अर्निङ गरिरहेको छ त्यो मध्येको 60% चाहिँ डिभिडेन्ड बाँड्छ भनेको त्यही यहाँ लगेर पोस्ट गर्ने है। यहाँनिर लेख डिभिडेन्ड भनेर, डिभिडेन्ड if यहाँ पर्सेन्टेज भनेर यो 60% दिएको थिएन भने तिमीले डिभिडेन्ड पे आउट रेसियो भनेर आफैले वर्किङ नोटबाट क्यालकुलेसन गर्नुपर्छ है। यो क्वेसनले इजी बनाइदिएको हो। Dividend pay out ratio if क्वेसनले दिएको छैन भने यो पुरानो प्रोभाइडेड इन्कम स्टेटमेन्टबाट dividend divided by net income गरेर तिमीले dividend pay out ratio calculation गरेर कुनै पनि हालतमा यहाँ डिभिडेन्ड भनेर लगेर यो पर्सेन्टेजवाला फिगर चाहिँ पोस्ट गर्नै पर्छ इफ पर्सेन्टेजमा क्वेसनले प्रोभाइड गरेको छैन भने। अब 1048.68 भनेर छ, त्यसको 60% क्यालकुलेट गर, that is 629.208 भनेर आउँछ। ल लेख 629.208 भनेर लेखिदिने। र यो डिभिडेन्ड बाँडेर जुन पैसा बाँकी भइरहेको हुन्छ, जुन फन्ड बाँकी हुन्छ, त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। यहाँनिर लगेर पोस्ट गर एडिसन टु रिटेन अर्निङ है। भनेको कमाइरहेको छ 1048.68, त्यो मध्येको डिभिडेन्ड 629.208 बाँड्छ भने बाँकी कति भयो है? 648.68 माइनस 629.208 भनेर गरिदियो। योबाट 649 पोइन्ट समथिङ आउँछ, 649.472। यो चाहिँ तिम्रो लागि एडिसन टु रिटेन अर्निङ भनेर भयो। र यहाँसम्मको काम सकेको हो भने अब बल्ल तिमी pro forma balance sheet ready गर्नतिर जान सक्छौ। र यो एडिसन टु रिटेन अर्निङलाई चाहिँ तिमीले प्रो फार्मा ब्यालेन्स सिटमा लगेर एडजस्ट गरेको हुनुपर्छ, पोस्ट गरेको हुनुपर्छ है त। अब त्यसो भए हेडिङ बनाइराख प्रो फर्मा ब्यालेन्स सिट भनेर है। Pro forma balance sheet main काम बुझ्नुपर्ने यसमा यही हो क्या। इन्कम स्टेटमेन्ट त हामीले माथितिर रेगुलर जसरी बनाइरहेको थियो, जसरी प्रिपेयर गरिरहेको थियो त्यसरी नै प्रिपेयर गर्ने हो। बट यहाँनिर ब्यालेन्स सिटमा चाहिँ अलिकति ध्यान दिनु पर्यो। एकापट्टि साइडमा एसेट्स भनेर लेखिहाल्छौँ, अर्कोपट्टि साइडमा लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिहाल्छौँ। यसमा कसैलाई केही पनि प्रब्लम छैन। अब त्यहाँनिर पहिला सुरु त क्यास भनेर प्रोभाइड गरेको छ। यस करेन्ट एसेट्स जति जति पनि आइटम छ त्यो करेन्ट एसेट्सलाई तिमीले चेन्ज गर्नुपर्छ, because current asset तिम्रो लागि एएफसीको, बट फिक्स एसेट्सलाई चाहिँ तिमीले चेन्ज गर्न पाउँदैनौ, इन्क्रिज गराउन पाउँदैनौ, because भइरहेकै फिक्स एसेट 80% मात्र युटिलाइज भइरहेको छ।
अनि कम्पनीले सबका सब फिक्स एसेट्स युटिलाइज गर्ने हो भने त्यति बेला कम्पनीले प्लान गरेको सेल्स रिकभर गर्नको लागि फिक्स एसेट्स इनफ हुन्छ है। ल, यसलाई गरिराख। 600 मल्टिप्लाई 1.20 गर, that is 720 आउँछ भन्ने लाग्यो, लेखिदियो 720 भनेर। एन्ड then accounts receivable भनेर दिएको छ, एआर। अकाउन्ट्स रिसिभेबलमा हेर त, 3600 भनेर दिएको छ, अनि मल्टिप्लाई 1.20 भनेर गर, that is कति आउँछ हेर है। 3600 मल्टिप्लाई 1.20 गर्दाखेरि 4320 भनेर आउने रहेछ, लेखिदेऊ 4320। एन्ड नेक्स्ट वान भनेको इन्भेन्टरिज भनेर दिएको छ है, इन्भेन्टरिज भनेर लेख। इन्भेन्टरिजमा आजको ब्यालेन्स प्रोभाइड गरेको छ 4200, मल्टिप्लाई फेरि 1.20 भनेर गर्नु पर्यो। गर त, 4200 मल्टिप्लाई 1.20 गर्दाखेरि 5040 भनेर आउँछ, 5040 भनेर लेख। र योबाट तिम्रो टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेसन हुन्छ। माथिदेखि सबलाई एड गर्दै जाऊ, 720 plus 4320 plus 5040 गर, that is 10,080 भनेर आउने रहेछ। ल, लगेर पोस्ट गरिदिउँ, that is 10,080 rupees भनेर आयो यो करेन्ट एसेट्स। र फेरि अर्कोमा तिमीले फिक्स एसेट्स भनेर दिएको छ, केही स्टेप तल गर। ल, फिक्स एसेट्स भनेर आज कति प्रोभाइड गरिरहेको, 7200 भनेर प्रोभाइड गरेको छ। यसलाई केही पनि गर्न पाइँदैन because fix एसेट्सलाई इन्क्रिज गर्न पर्दैन है भनेर तिमीले माथि नै डिसिजन गरिसकेका छौ। र फाइनली योबाट current assets plus fix assets भनेर गरिदियौ, टोटल एसेट्स क्यालकुलेसन हुन्छ। गर त, 10,080 plus 7200, that is 17,280 भनेर क्यालकुलेसन हुन्छ। It is your current, sorry, total assets है, 17,280 लेख्थ्यौ। अब म लाइबिलिटिजपट्टि साइडमा गएँ र लाइबिलिटिजपट्टि साइडमा के के भन्दैछ, पहिला सुरु त तिमीलाई अकाउन्ट्स पेबल भनेर दिएको छ, एपी भनेर लेख है, मैले सर्टकट लेखेको छु। Accounts payable, accounts payable is elastic है, यो तिम्रो लागि स्पोन्टानियस लाइबिलिटिज हो। स्पोन्टानियस लाइबिलिटिज छ भने यस त्यसलाई इन्क्रिज गराएर देखाउनुपर्छ, मल्टिप्लाई 1.20 भनेर गर, अनि त्यसपछि बल्ल पोस्ट गर्ने है। क्यालकुलेटर चाहिँ थिचौँ कति आउँछ, गर त। 2400 मल्टिप्लाई 1.20 गर्दाखेरि 2880 भनेर आउने रहेछ, लेख 2880 है, 2880 भनेर क्यालकुलेसन भयो। अनि अर्कोमा नोट्स पेबल भनेर दिएको छ, नोट्स पेबललाई अहिले जस्ताको त्यस्तै यहाँ यो ब्राकेटभित्र लगेर मात्र पोस्ट गर है, 1157 भनेर, because क्वेसनले जुन बाहिरबाट लिएर आउनु पर्ने पैसा छ त्यो बाहिरबाट लिएर आउनु पर्ने पैसा चाहिँ नोट्स पेबलमा लगेर एडजस्ट गर है भनेर भनेको छ क्या, त्यही भएर नोट्स पेबलमा अहिले एडजस्ट गर्नुपर्छ। यहाँनिर एक्रुअल्स भनेर लेख। अब एक्रुअल्स तिम्रो लागि एलास्टिक भनेर हुन्छ, त्यसपछि एक्रुअल्समा पनि तिमीले इन्क्रिज गराएर सो गर्नुपर्छ। हेर त, एक्रुअल्स भन्ने ब्यालेन्स 840 भनेर प्रोभाइड गरेको छ, मल्टिप्लाई 1.20 भनेर गर त। 840 multiply 1.20 that is 1008 भनेर आउने रहेछ, 1008 भनेर लेखिदिने। एन्ड then अर्कोमा मोर्गेज बोन्ड्स भनेर दिएको छ है। अब त्योभन्दा अगाडि यहाँनिर यो सबलाई टोटल गर्नु पर्यो, टोटल करेन्ट लायबिलिटिज अहिले नगर्ने ल, because माथि नोट्स पेबलमा लगेर तिमीले एडजस्ट गर्नुपर्ने छ क्या, त्यहाँ एडजस्ट गरिसकेपछि अनि बल्ल टोटल करेन्ट लायबिलिटिज भनेर आउँछ। अब अर्कोमा बोन्ड्स भनेर प्रोभाइड गरेको छ, बोन्ड्स भनेर जस्ताको त्यस्तै लेख, बोन्ड्सलाई केही पनि चलाउन पाउँदैनौ तिमीले, 1667 भनेर दिएको छ, 1667 भनेर लगेर पोस्ट गर्ने। अर्कोमा कमन स्टक भनेर दिएको छ, कमन स्टकलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, 667 भनेर दिएको छ, लगेर पोस्ट गर। एन्ड रिटेन अर्निङ भनेर दियो, यो रिटेन अर्निङमा चाहिँ तिमीले एडिसन टु रिटेन अर्निङलाई एडजस्ट गरेको हुनुपर्छ। अहिलेको रिटेन अर्निङ छ 8869 भनेर दिएको छ, 8869, अनि प्लस माथि जुन तिमीले एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेसन गरेको छौ 419.472, त्यसलाई यहाँ एडजस्ट गर्नु पर्यो है, 419.472 भनेर यसलाई एड गर्ने र टोटल जति आउँछ त्यसलाई चाहिँ पछाडि कोलुममा लगेर पोस्ट गर्ने। गर त, 8869 plus 419.472 भनेर गर, that is 9288 भनेर आउने रहेछ, ल गर 9288.472 है, 88.472लाई पनि लग्ने। ल अब यहाँबाट एसेट्सपट्टि साइडमा तिमीले 17,280 क्यालकुलेसन गरेको हो क्या, लायबिलिटिजपट्टि साइडमा पनि त्यही आउनु पर्यो। अब त्यसो भए 17,280 आउनु बनाउनको लागि लायबिलिटी साइडमा कति पुगेको छैन, माथिदेखि टोटल गर्दै जाऊ है, 2880 भनेर छ, अनि प्लस नोट्स पेबलको त्यो भित्रको ब्यालेन्सलाई पनि एड गर्नुपर्छ है, 1157 भनेर छ नि, हेर त नोट्स पेबल सँगै लेखेको, त्यो पनि त तिमीले प्लस गर्नु पर्यो, अनि प्लस 1008 भनेर गर है। अनि प्लस अर्कोमा 1667 भनेर गर, plus 667 and final one भनेको 9288.472 भनेर गर। That is 16,667.472 भनेर क्यालकुलेसन भयो। यसको मतलब कति पुगेन ब्यालेन्स गर्नको लागि? 17,280बाट 16,667.472लाई माइनस गरिदियो, त्यो गर्दाखेरि 612.528 भनेर नपुग्ने रहेछ। ल, त्यसलाई चाहिँ लगेर यहाँ जुन माथि नोट्स पेबल भनेर छ, त्यो नोट्स पेबलमा एडजस्ट गरेको हुनुपर्छ है। 612.528 भनेर लेख है, .528। यसलाई तिमीले एएफएन भनेर लगेर पोस्ट गर्ने होइन क्या। बाहिरबाट जुन तिमीले फन्ड रेज गर्नुपर्ने छ, एएफएन एडिसनल फन्ड निडेड, त्यसलाई चाहिँ नोट्स पेबलमा लगेर सो गर है भनेर यहाँ क्वेसनले भनेको थियो। त्यही भएर चाहिँ हामीले यहाँ नोट्स पेबलमा लगेर सो गरेको हो है त। यति काम चाहिँ बुझ्नु पर्यो, यहाँसम्म सकिन्छ भन्ने लाग्यो। र यो दुइटालाई टोटल गरिसकेपछि यहाँबाट कति आइदिन्छ? 17,280, 17,280 भनेर क्यालकुलेसन हुन्छ। ल, बिलो फुल क्यापासिटी भनेको छ भने त्यसको लागि चाहिँ तिमीले यो प्रोसिड्युर फलो गरेर क्यालकुलेसन गर्नुपर्छ र अरू क्वेसनहरू चाहिँ गर्न सकिन्छ, आफूले पनि अलिअलि क्वेसन चाहिँ हेर्ने है त।